फर्स्ट अफ अल म सबैजनालाई धन्यवाद दिँदै, मलाई जतिजनाले पनि विस गरिदिनु भयो है फेसबुक मार्फत, र मेरो परिवार, मेरो सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको स्विट है वर्ड्स ब्लेसिङले गर्दाखेरि चाहिँ मेरो बर्थडे एकदम एकदमै स्पेसल भएर गयो। र यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई एउटा कुरा पनि जानकारी दिन चाहन्छु कि मैले जति पनि यो भिडियो बनाउँदैछु है, यो 4 मिनटको भिडियोमा चाहिँ जति पनि म मिस्टेकहरू बोल्नु गएमा म क्षमा माग्दै है। र यो सानोबडे भिडियो चाहिँ 4 मिनटको भिडियोमा चाहिँ म सबै कुरा एक्सप्लेन गर्न चाहन्छु कि भन्दाखेरि चाहिँ मेरो बर्थडे 9 तारिक थियो र मैले चाहिँ त्यही दिन चाहिँ भिडियो अपलोड गर्नु सकिनँ, किनभने त्यसको भोलिपल्ट चाहिँ मेरो ड्युटी थियो र एकदमै म लेट आएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गर्नु सकिनँ है। त्यसैले गर्दाखेरि चाहिँ र मैले यो भिडियो चाहिँ अलिकति ढिलो भयो र आशा गर्छु तपाईँहरूले यो भिडियो स्किप नगरी हेरिदिनुहुन्छ भनेर है। र मेरो बर्थडेको दिन चाहिँ कहाँ गएको थिएँ भन्दा यो मलाई चाहिँ मेरो हस्बेन्ड र मेरो फ्रेन्ड्सहरूले चाहिँ सानोबडे सरप्राइज दिएको थियो है। मलाई अलिकति म बसेको जग्गादेखिको चाहिँ अलिक टाढो है, 2 घन्टाभन्दा पनि बेसी टाइम लाग्ने है। मेरो घरदेखिको चाहिँ अब ट्राभल गर्दाखेरि चाहिँ 2.5 आवर्स लागेको थियो यो जग्गा पुग्नुको लागि। र यो जग्गाको नाम चाहिँ थियो सिस पार्क है, सार्जा। र हामी चाहिँ त्यहाँ पुगिसकेर मैले हल्का क्लिप्स बनाएँ है बर्थडेको लागि चाहिँ अब है, रिल्स बनाउनुको लागि अहिले ट्रेन्डिङ कस्तो छ है। र त्यहाँनिर चाहिँ केक सानोबडे त्यहीँबाट अब हामीले चाहिँ बाटैबाट केक चाहिँ लिएको थिएन, मेल्ट हुन्छ भनेर। र त्यहाँनिर चाहिँ एउटा सानोबडे रेस्टुरेन्ट रहेछ, त्यहाँनिर चाहिँ साथीले चाहिँ यहाँनिर ब्राउनी केक सानोबडे सानो सानो पाएको थियो र हामीलाई चाहिँ त्यहाँनिर कट गर्नै थियो है। र मेरो साथीको प्लान चाहिँ थियो आफ्टर यो हामीले चाहिँ यहाँनिर सेलिब्रेसन गरिसकेर है, यहाँनिर हल्का घुमिसकेर गएर चाहिँ हाम्रो चाहिँ अर्को केक काट्ने प्लानिङ थियो। तर त्यहाँनिर पनि हामीलाई केक काट्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ त्यहाँ रेस्टुरेन्टमा हल्का जे भए पनि है केक चाहिँ हामीले पायौँ त्यहाँनिर सानोबडे। र हामीले केक कटिङ पनि भइसक्यो, सबैजना है खायौँ पनि। र त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ डिसेसहरू यो प्रकारको थियो, हामीले चाहिँ घरबाट नै डिसेसहरू बनाएर बोकेको थियौँ। र यहाँनिर हल्काबडे डिसेसहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है, नेपालीहरूको कस्तो हुन्छ है। र हामी साथीहरू सबैजना मिलेर हामी चाहिँ छजना गएको थियौँ त्यहाँनिर चाहिँ, र छजना गएको थियौँ। र हामीले सबैजनाले खाना फर्स्टमा चाहिँ हामी पहिला खाना खाइहालौँ, किनकि सबैजना भोक आएको पनि थियो यत्रो लङ ट्राभल गर्दाखेरि चाहिँ है। र हामीले चाहिँ जल्दी जल्दी खाना खाइसकेर, किनकि राति हुँदो है, रातिको चाहिँ अब फोटोहरू राम्रो आउँदैन भनेर चाहिँ हामीले पहिला फोटो खिचिहालौँ भनेर चाहिँ त्यहाँदेखि हामीले फोटोहरू पनि खिच्यौँ है। त्यहाँनिर फोटोहरू पहिला खिचिहाल्यो, किनकि अँध्यारोमा चाहिँ अलिकति लाइटनिङहरू बेसी फोकस भएर चाहिँ फोटोहरू आउँदैन। यहाँनिर तमासाहरू पनि पारिरहेको छ। हामी यहाँनिर एउटाबाट चाहिँ भिडियो बनाइराखेको छ, एउटा फोनबाट चाहिँ फोटो, एउटा फोनबाट चाहिँ टाइम ल्याप्स गरेर चाहिँ है हामीले तिन चारवटा फोटो लगाएर चाहिँ एकदमै तमासा पारिरहेको छौँ। र यहाँनिर हल्का क्लिप्सहरू पनि छ है, र यो चाहिँ हल्का क्लिप्सहरू पनि हालिदिएको मैले बिचमा चाहिँ, जसमा कि यो भ्यूहरू तपाईँहरूले देखेर इन्जोय गर्नु सक्नुहुन्छ। र तपाईँहरू पनि यो जग्गामा अब दुबईमा हुनुहुन्छ भने चाहिँ यो जग्गा भिजिट गर्नु जानु सक्नुहुन्छ। र यहाँनिर चाहिँ एन्ट्री फी पनि ओन्ली 5 दिराम मात्रै रहेछ, 5 दिराम पर पर्सन है। र अँध्यारो पनि भइसकेको थियो, हामीले खानासाना खाएर केक सेक गरिसकेर आफ्नो आफ्नो धुनमा सबैजना फोटो भिडियो गर्नुतर्फ लाग्यो। र हामी पनि यहाँनिर दुईजना बुढाबुढी है हल्काबडे बिहाइन्ड the scene गरेर चाहिँ हल्काबडे चाहिँ हामी रिहर्सल गर्दै थियौँ है, टिकटक बनाउनु कोसिस गर्दै थियो तर भएकै थिएन राम्रोसँगले। हल्काबडे गरिसकेर हामी त्यहाँबाट निस्क्यौँ पनि है। निस्किसकेर हामी बिच आइसक्यौँ। यो बिचमा चाहिँ फेरि मेरो साथीले अर्को केकको चाहिँ अलग्गै नै उसले सरप्राइज दिएको, सरप्राइज प्लान गरेको थिएछ है। र यहाँनिर हल्काबडे उनीहरूले केकहरू ल्याएर यहाँनिर चाहिँ हामी चाहिँ अब त्यहाँ सिस पार्कदेखि निस्किसकेर चाहिँ यो बिचमा आइसकेर चाहिँ जुन चाहिँ मैले सिस पार्कमा बनाएको भिडियो थियो त्यसलाई चाहिँ यो केकमा चाहिँ फेरि एट्याच गरेर चाहिँ यो भिडियोलाई चाहिँ मैले चाहिँ अब यो चाहिँ अहिले पुरा चलेको ट्रेन्डिङ छ नि त, त्यसैले गर्दाखेरि यो भिडियो मैले बनाएँ। त्यहाँदेखिको चाहिँ हाम्रो त्यो पार्टी चाहिँ त्यहीँ समाप्त भयो, हामी घर पनि फर्क्यौँ। Thank you for watching.